हेलो नमस्ते सबैजनालाई, welcome back to my channel है। आफ्टर 3 मन्थ्स पनि भयो, बेसी पनि भइसक्यो होला है। I am back in my channel है। फेरि अब ब्याक भएको छु आजदेखि चाहिँ, अब आजदेखि चाहिँ होइन, आज चाहिँ ब्याक भएको छु है। अनि धेरै दिन बाद यसरी बोल्दा पनि अलिकति मुख अकमकेको जस्तो हुँदो रहेछ है, किनभने धेरै दिनको ग्यापले गर्दाखेरि चाहिँ अब भिडियो नबनाएर चाहिँ अलिकति बानीहरू पनि हराएको जस्तै हुँदो रहेछ है। अन्त 3 महिनामा चाहिँ हाम्रो भिडियो किन नआएको भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ त्यस्तै थियो सिचुएसन नै, मेरो परिस्थिति नै त्यस्तै थियो, त्यही कारण नबनाएको है। अन्त किन नबनाएको भन्दाखेरि चाहिँ त्यस्तै परेको थियो। त्यो चाहिँ म तपाईँलाई भिडियोको माध्यमबाट भन्छु है। अनि हिजो अस्तिदेखि नै भिडियो हालौँ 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 भनेर सम्झिरहेको थिएँ। ल अन्त यत्रो महिना ग्याप भइसक्यो, अब कहाँदेखि थालौँ भन्ने हुँदो रहेछ। किनभने मैले अस्ति भिडियो कन्टिन्यू गरिनँ नि त बिचमा होइन, अलिक अब अलिअलि बनाउँदै गर्दै बनाउँदै राख्दै ग्याप गर्दै गरेको भए चाहिँ अब त्यतिकै बानी बस्थ्यो होला। अन्त यत्रो महिना बाद ग्याप हुँदाखेरि चाहिँ कहाँबाट स्टार्ट गरौँ हुँदो रहेछ हो। अनि आज चाहिँ म भिडियो अपलोड गर्दैछु है। अब 3 महिनामा चाहिँ अब हामीले चाहिँ किन अपलोड भिडियोहरू किन नबनाएको भन्दाखेरि चाहिँ अब म चाहिँ आज त्यही भिडियो हाल्छु। अस्ति अब आजको चाहिँ अब त्यस्तो केही छैन है। अन्त अस्ति अब अस्तिदेखिको भिडियो अलिअलि बनाएको छु, भिडियो त बेसी बनाएको छुइनँ, अलिअलि अब त्यस्तै अब के भएको थियो भनेर चाहिँ म है तपाईँहरूलाई आजको भिडियोमा भन्छु है। मन पराइदिनुहोस् होला पहिलाको जस्तै मेरो भ्लगहरूलाई है। तपाईँको माया अनि सपोर्टले गर्दा है म यहाँसम्म पुगेको छु। अनि अब सोचेको छु भोलिदेखि चाहिँ कन्टिन्यू नै हुन्छ भनेर है। अन्त हेर्नुहोस् है, हाम्रो 3 महिनामा चाहिँ हामीले किन ग्याप गरेको थियो भनेर है।
यो चाहिँ धेरै अगाडि नै खिचेको थिएँ हो मैले। हाम्रो चाहिँ यहाँनिर बिरालो निस्किनु हुँदैन, हेर्नुहोस् न। यो सानो दुइटा कुकुर र ज्याकीले चाहिँ बिरालो देखे कि यसरी टोकेर जिस्काएर खेलेर गर्छ हो। अनि खेदाएर खेदाएर बिरालोको त बिजोग पार्छ यिनीहरूले। अनि यो चाहिँ मैले अस्ति नै खिचिरहेको थिएँ, भिडियो अपलोड गरौँ भनेर चाहिँ हालेँ, भिडियो बनाइरहेको थिएँ, तर भिडियो चाहिँ मैले अपलोडै गरिनँ हो। हेर्नुहोस् न बिरालो भागेको, हो यसरी भगाउँछ हो, बिरालो भाग्यो। अनि यो चाहिँ हो नाम्चीको सेन्ट्रल पार्कमा फोटो खिचेको हामीले हो। आज्ञाले, मैले चाहिँ आज्ञाको खिचिदिएको अनि आज्ञाले चाहिँ मेरो खिचिदिएको हो। अनि यो चाहिँ यसमा चाहिँ अलिकति मेरो जिउमा तपाईँहरूले के डिफ्रेन्स देख्नुहुँदै होला है, मोटो मोटो देख्नुहुँदै होला है। यो चाहिँ हाम्रो लास्ट चेकअपको दिन फोटो खिचेको हामी दुईजनाले। अनि आयो मेरो हस्पिटल एडमिट गर्ने दिन है। यो दिन चाहिँ हामी एडमिट भएको 10 तारिक अप्रिलमा। अनि यो चाहिँ हो मेरो अपरेसन गर्ने दिन है। मलाई चाहिँ ओटी ड्रेस लगाएर यहाँनिर रेडी पारिरहेको छ। अन्त यो चाहिँ म अपरेसन गरेर निकालेर है बाहिर निकालेको मलाई। अन्त यहाँ चाहिँ म जाडो भएर ब्ल्याङ्केट ओढिरहेको छु हो। अनि मेरो चाहिँ अपरेसन के को भन्दाखेरि चाहिँ मेरो अपरेसन चाहिँ मेरो अपरेसन गरेर चाहिँ भाइ निकालेको हो। यो चाहिँ हाम्रो छोरा 11 तारिक भएको, अप्रिल 11 तारिक। अनि भाइलाई चाहिँ हो अलिकति रेस्पिरेटरीको है सास फेर्नुको लागि साह्रो परेर चाहिँ तल नानीको एनआइसियुमा हालिरहेको थियो हो। अनि मलाई चाहिँ माथि अपरेसन गरेर चाहिँ वार्डमै राखेको थिएँ, त्यो वार्डमै राखेको थियो मलाई चाहिँ। अन्त नानी चाहिँ तल पठाएको थियो हो। अनि मेरो साथी चाहिँ हस्पिटलमा आज्ञा, मेरो बहिनी, अन्त मेरो माची, अन्त आज्ञाको छोरा रिङसेल थियो है साथी, तिनजना चारजना थियो जम्मा मेरो साथी। अनि भाइलाई चाहिँ तल अक्सिजन लगाएर राखिरहेको थियो।
अन्त यो चाहिँ हामी डिस्चार्ज भएर आएर घरमा खिचेको फोटो है। अन्त केजाङलाई चाहिँ याद थिएन नि नानी पायो भनेर, अन्त के पायो भनेर पनि याद थिएन, पायो भनेर पनि याद थिएन है। अन्त यो चाहिँ अब चाहिँ केजाङ छुट्टीमा आएर चाहिँ उसको रियाक्सन।
आम्मै, ममाको छोरी आइपुगेछ त, मेरो छोरी चाहिँ को त? के हो? What's this? Thank you. कसको लागि?
Baby.
Where's baby? के हो? Huh?
Baby.
Who's baby? Huh? Your baby? कस्तो रहेछ बेबी हेर्नुहोस् त, कस्तो रहेछ बेबी हेर्नुहोस् त।
बस्नुहोस् न। को हो? को हो बहिनी?
She's shocked.
को हो?
के हो, ब्रदर हो कि सिस्टर हो?
खोइ मम्मी बुढी खोइ देखाउँ त।
मामा स्टमक
बुढी हिँड्नु न, खोल्ने खोल्नु अरे हौ। ठिकैको छ।
नगर्नु न, मामा बाउ चाहिँ बेबी निकालेको छ नि त्यहाँतिर।
हुन्छ। यिनी त केजाङको को हो?
ब्रदर कि सिस्टर हो?
ब्रदरको लागि हो नि रास्ताले अन्त
ब्रदर हो कि सिस्टर हो हेर्नु त। Huh? No?
ब्रदर होइन, सिस्टर। तपाईँको सिब्लिङ हो, सिब्लिङ
खै म मेरो बुढी त बुढी त।
छैन। कति सब निकालेर ढक्क के छ? कति ठुलो देखेन यसलाई त है। सुकुटाङ
जुत्ता खै।
कसलाई बेबीको लागि भएको?
त्यो आमा दुईजना मोमो खायो छौँ। टप्पु है।
खै ठिकै छ।
ब्रदर हो त, हिज ब्रदर।
मन पर्यो बेबी? ल ल सुतिरहेको छ नि।
मन पर्यो? यहाँ लिने यता छेउमा म टिपिदिउँ।
फर्स्ट एउटा सेनिटाइजर लगायो के हो? ह्यान्ड सेनिटाइजर लगाएर आउनुहोस् त। माया लाग्यो? ल
नामको चाहिँ छैन।
लुगा लगाइरहेको छ नि। बेबी छ भनेर याद थियो? ल कसले भन्यो होला है औरे? कस्तो रहेछ बेबी? ल ल कस्तो क्युट रहेछ। केजाङको सिब्लिङ पो त अब, बेबी ब्रदर।
को रहेछ?
केजाङले चाहिँ भाइ बोक्छु भनेर है काखमा यहाँ भाइ बोकिरहेको छ। उसलाई पुरा माया लाग्यो अरे उसको भाइको। अनि यो चाहिँ भाइले बिहान बिहान घाम तपाएको, बेडमै आउँछ नि घाम बिहान, अन्त बेडमै खुट्टाहरू सेकाइदिएको। अन्त नानीको चाहिँ खुट्टा यस्तो गर्नु पर्दो रहेछ कि कुती कुती लागेर चाहिँ कस्तो खुम्चाउँदो रहेछ खुट्टै। अन्त हामी चाहिँ रालाङ गुम्पा गएको थियो है रिम्बुचीकोमा भाइको नाम राख्नुको लागि। राबाङ माची, म, आज्ञा, भाइ। अनि यो चाहिँ भाइ र म फोटो खिचेको गुम्पामा। यो चाहिँ आमा छोराको फोटो। यो चाहिँ भाइ एक महिना पुगेर हामीले एक महिनाको फोटोसुट गरिदिएको है। अब भोलि पर्सि ठुलो भएर हेर्छ होला भनेर है, अब रिमेम्बर हुन्छ है। यसरी खिचिरहेको छ भने एक महिना टक्कै पुगेर फोटोसुट पनि गरिदिएको हो। अनि तपाईँहरू सबैजनालाई thank you for watching अनि गुड नाइट है।